चेतनाको स्तर विकास नभएको कारणले हामीलाई गुमराहमा राखिराखेको अवस्था छ। अब तपाईहरुले प्रतिबद्धता जाहेर गर्नु पर्यो। यो स्थानीय तहको निर्वाचनबाट नै मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई जिताउन थाल्नुभयो भने अब हामी यस्तै राजनैतिक चेतनाको स्तर विकास गर्ने हामी प्रशिक्षण कार्यक्रम लिएर आउँछौँ तपाईहरुको गाउँमा। बाहुन छेत्रीलाई जिताउनु भन्दा फेरि झुक्याउँछ त्यहाँनिर। कोभिड-19 कोरोना भाइरसको एउटा विषम महामारी आयो देशमा। यो बेलामा पनि स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारको मान्छे हाम्रो अगाडि आएर चाहिँ उभिदिन सकेन। यसको पछाडिको सबै कारणहरू भनेको उही मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने उनीहरूको चेष्टा मात्रै। आज देशको गठबन्धन भनेको मंगोल नेसनल अर्गनाइजेसन र जनताको बीचमा भेटघाट हुन नदिनको निमित्त, त्यो बीचमा एउटा षड्यन्त्रकारी भूमिका निर्वाह गर्नको निमित्त यिनीहरूले एउटा गठबन्धनको नाटक मञ्चन गरिराखेको अवस्था छ। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा म तपाईहरुसँग थोरै 2-3 मिनट मात्रै म समय लिँदैछु। अब अघि नै हाम्रो प्रवक्ता सिन्धुपाल्चोक जिल्ला अध्यक्ष नेमा छिरिङ लामाज्यूले बताइसक्नु भएको छ। आज देशको संविधानभित्र हामी सुरक्षित छैनौँ। संविधानले हामीलाई आज चाहिँ बहिष्कृत गरेको छ, शरणार्थी बनाइसकेको छ। त्यो संविधान कसले लेख्यो भन्दा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट निर्वाचित भएर गएका 601 जना सांसदहरू मिलेर त्यो 72 सालमा जारी भएको संविधान घोषणा गरेको अवस्था थियो। त्यो संविधान घोषणा गर्नको निमित्त निर्वाचित हुने प्रतिनिधिहरूको निर्वाचन 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा देशभरिको बाहुन छेत्री एक ठाउँमा उभिएर हामीलाई त झुक्कायो त्यति बेला पनि एमालेको नाममा, माओवादीको नाममा, काङ्ग्रेसको नाममा, माओवादीको वाइसिएल, एमालेको युथ फोर्स, कङ्ग्रेसको तरुण दलको नाममा झुक्यायो। अनि त्यही 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा तल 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 तराईतिर गएर भोट मागेर के भने बाहुन छेत्री, एक भोट नेपाली कङ्ग्रेसको गाछीलाई, गाछी भनेको रुख, एक भोट नेपाली कङ्ग्रेसको गाछीलाई, एक भोट बाहुन छेत्री हिन्दूहरूको अधिकारको निमित्त लड्ने राप्रपा नेपालको बाछीलाई भनेर भोट मागे उनीहरू। भोट चाहिँ मागे, तर के चाहिँ भनेन बाहुन छेत्रीले भन्दा एक भोट नेपाली कङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपा नेपालको बाछीलाई मात्रै भन्यो उनीहरूले। फेरि हिन्दूहरूको अधिकारको निमित्त लड्ने राप्रपा नेपाल त भनेन थियो, तर राप्रपा नेपाल भनेको हिन्दूहरूको अधिकारको निमित्त, बाहुन छेत्रीको अधिकारको निमित्त मात्रै लड्ने राजनैतिक दल हो। तराईमा गएर एक भोट नेपाली कङ्ग्रेसको गाछीलाई भनेपछि कङ्ग्रेसको सबैले प्रत्यक्ष भोट कङ्ग्रेसको रुखलाई हाल्यो। एक भोट राप्रपा नेपालको बाछीलाई भनेपछि समानुपातिकबाट सबै बाहुन छेत्रीहरूले के गरे भन्दा राप्रपा नेपालको गाईलाई भोट हाले तराईमा। अनि पहाडतिर भोट माग्न आयो बाहुन छेत्रीहरू। पहाडतिर भोट मागेर के भने फेरि एक भोट आफ्नै पार्टीको दाईलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर भोट माग्यो फेरि पहाड। आफ्नै पार्टीको दाई भनेर प्रत्यक्ष रूपमा आफ्नै पार्टीमा हाल्यो, समानुपातिकमा राप्रपा नेपालको गाईलाई भनेर फेरि बाहुन छेत्री हिन्दूहरूको अधिकारको निमित्त लड्ने राप्रपा नेपालको गाईलाई भोट हाल्यो। हेर्नुहोस् त बाहुन छेत्री कति षड्यन्त्रकारी हुँदो रहेछन्। त्यो 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा समानुपातिक मत एमाले माओवादी कङ्ग्रेसको नेताहरू, माओवादीको प्रचण्ड बाबुरामहरू, एमालेको झलनाथ खनाल, माधव नेपाल, केपी ओलीहरू, कङ्ग्रेसको सुशील कोइराला, रामचन्द्र पौड्याल, शेरबहादुर देउवा, यो सबैले समानुपातिक भोट राप्रपा नेपाललाई हालेर जिताएर पठाए। बाहुन छेत्रीको समुदाय र हामी मंगोल समुदायको बीचमा यही दुईवटा भिन्नता छ। बाहुन छेत्रीहरू मत भेद मात्रै गर्छ, मनदेखि भेद गर्दैन उनीहरू, मनभेद गर्दैन बाहुन छेत्री, मतभेद गर्छ। अनि हामी मंगोलहरू के गर्छौँ भन्दा मतभेद गर्न जान्दैनौँ, मनभेद गर्छौँ हामी। मतभेद भनेको विचारको भिन्नता अनि मनभेद भनेको मनकै भिन्नता। बाहुन छेत्री विचारको भिन्नता छ। तपाईहरुको यही गाउँमा पनि 10 घर बाहुन छ भने त्यो दसैँजना बाहुन 10वटा पार्टीतिर फर्केको हुन सक्छ, 10वटा राजनीतिक दलतिर फर्केको हुन सक्छ, तर अन्तिममा गएर बाहिर विचार फरक भए पनि भित्र मन मिलेर एकै ठाउँमा उभिरहेको हुन्छ बाहुन। अनि हामी मंगोलहरू पनि त्यसै गर्छौँ। 10 घर मंगोल छ भने 10वटा राजनीति, उदाहरणको निम्ति आज हामी कार्यक्रम गर्दै गर्दा एमालेको कोही प्रतिनिधि पनि हुनुहुन्छ होला, समाजवादीको पनि हुनुहुन्छ होला, माओवादीको पनि हुनुहुन्छ होला, कङ्ग्रेसको पनि हुनुहुन्छ होला।
अनि तपाईहरुलाई मनभित्र पोलिराख्या होला, एमाले माओवादी कंग्रेस भनेर यो मंगोलको रिन्छेन सरले आएर गाली गरेर त मलाई नै गाली गर्यो जस्तो लागिरह होला तपाईहरु। मैले तपाईलाई गाली गरे होइन, तपाईको दलको नेतृत्व पंक्तिमा बस्ने त्यो कुटिल षड्यन्त्र चाल्ने बाहुन छेत्रीको विरुद्धमा चाहिँ मेरो आवाज हो। एमाले माओवादी कंग्रेस समाजवादी पार्टीमा बाध्य भएर लाग्न विवश भएका तपाई दाजुभाइहरूसँग मेरो के गुनासो? तपाईहरु त जानेर होइन नजानेर अन्जानमा मान्छे कोही जानेर अर्काको घरमा कमाएर बस्न जान्छ? तपाईहरु त अन्जानमा अर्काको घरमा कमाएर बस्न पुग्नु भएको छ। मैले त तपाईहरुलाई यही अपिल गरिराखेको छु, तपाई एमाले माओवादी कंग्रेस समाजवादी पार्टीको नाममा अर्काको घरमा कमाएर के बस्नुहुन्छ हो? के वडा दियो भने वडा सदस्य होइन भने वडा सदस्य पाउने प्रलोभनमा अर्काको घरमा के नोकर बस्नुहुन्छ? आउनुहोस् मालिक बन्न भन्न चाहिँ मैले भनेको सामान्य कुरा होइन। आफ्नो भनेको आफ्नै हुन्छ। तपाईले जहिले पनि विचार गर्ने गर्नुहोस्। एउटा राम्रो बिल्डिङ घर छ, यो राम्रो घरमा चाहिँ बस्न मनपर्छ मलाई भनेर तपाई बिल्डिङ घरमा भाडा तिरेर बस्ने त हो नि तपाई, होइन र? भाडा तिरेर तपाई महलमा बस्नुभन्दा आफ्नै झुप्रोमा सुत्दाखेरि मजाको निन्द्रा पर्छ के खासमा।